नमस्कार, माई टिभीको न्युज एक्सप्रेसमा स्वागत गर्दछु म नवीना तामाङ। नेकपा एमालेका स्थायी कमिटी सदस्य टोपबहादुर रायमाझीले पुष्पकमल दाहाल प्रचण्डले एमालेसँग एकता गर्दा क्रान्तिकारी हुने र आफूहरूले केपी ओलीलाई नेता मान्दा कसरी गैर क्रान्तिकारी हुन्छ भन्दै प्रश्न गरेका छन्। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाललाई नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भेटेका छन्। नेता नेपाललाई भेट्न शनिबार दिउँसो प्रचण्ड कोटेश्वर पुगेका थिए। स्रोतका अनुसार प्रचण्ड र नेता नेपालबीच केही बेर कुराकानी भएको थियो। रौतहटको देवाही गोनाह नगरपालिकामा बलात्कारको आरोपमा स्थानीय काङ्ग्रेसका नेता पक्राउ परेका छन्। स्थानीय काङ्ग्रेसका नेता 50 वर्षीय नागेश्वर कुशवाहा स्थानीय एकजना विवाहित महिलालाई करणी गरेको आरोपमा पक्राउ परेका हुन्। पूर्व प्रधानमन्त्री तथा एमालेका वरिष्ठ नेता झलनाथ खनालको स्वास्थ्य उपचार बापत लाग्ने खर्च नेपाल सरकारले उपलब्ध गराउने निर्णय कानुन विपरीत भएको कानुनका विद्यार्थीहरूको ठहर छ। उक्त कानुन विपरीत निर्णयलाई सच्याउन माग गर्दै कानुनका विद्यार्थीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पत्र लेखेका छन्। पाल्पामा 3 दिन अघि पहिरोले पुरिएर घाइते भएकी एक महिलाको उपचारको क्रममा मृत्यु भएको छ। तिनाउ गाउँपालिका 5 गिटी खानेकी 75 वर्षीय सुन्दरी गुरुङको तानसेन स्थित लुम्बिनी मेडिकल कलेजमा शुक्रबार राति 11:30 बजे मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक रामेश्वर त्वातीले बताए। आफ्नै दाईको हत्या गरेको आरोपमा प्रहरीले मोरङमा एक युवकलाई पक्राउ गरेको छ। विराटनगर महानगरपालिका 5 पृथ्वी चौकका साजन सिंहलाई प्रहरीले पक्राउ गरेको हो। साजनले शुक्रबार राति आफ्नै दाजुको हत्या गरेको र राति नै उनलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। सर्लाहीमा पोखरीको डिलमा बसेर माछा मारेको हेरिरहेका एक युवकको डिलबाट खसेर पोखरीमा डुब्दा मृत्यु भएको छ। विष्णु गाउँपालिका 3 मधुवन गोठ स्थित सार्वजनिक पोखरीमा माछा मारिरहेको दृश्य डिलमा बसेर हेरिरहेका गेडौता नगरपालिका 2 बस्ने 35 वर्षीय जयकरण मुखिया 81 लडेर पोखरीमा डुबेका थिए। गैँडाकोट नगरपालिका 4 की 21 वर्षीय बिना सापकोटा बेपत्ता भएको शनिबार 12 दिन पुरा भयो। अहिलेसम्म पनि उनको कुनै अतोपत्तो छैन। उनी कहाँ कसरी बसेकी छन् भन्ने कुरो न त प्रहरीले सुराग पाएको छ न त परिवारले नै कुनै अनुमान लगाउन सकेको छ। मजदुर अभाव हुन नदिन धान खेती गर्ने किसानलाई अधिकतम प्रयोग हुने ट्र्याक्टर अनुदानमा उपलब्ध गराएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले धनुषाका किसानलाई अनुदानमा ट्र्याक्टर उपलब्ध गराएको हो। बारा प्रहरीले 62 बोरा भुटेको चना बरामद गरेको छ। प्रहरीले विश्रामपुर गाउँपालिका 3बाट 62 बोरा भुटेको चना बरामद गरेको हो। बरामद गरिएको 1550 किलो भुटेको चनाको बजार मूल्य 1,16,250 रुपैयाँ अनुमान गरिएको छ। धनुषाको बटेश्वर गाउँपालिका 2 भूचक्रपुर स्थित श्री जनप्रिय माध्यमिक विद्यालयका प्रधानाध्यापक राजकुमार राउतमाथि 32 लाख रुपैयाँ अनियमितता गरेको आरोप लागेको छ। राउतले प्रअ बनेपछि एक वर्ष अघि निवर्तमान प्रअ रामचन्द्र सिंहबाट 32 लाख रुपैयाँको हर हिसाब सार्वजनिक गर्ने जिम्मा लिएका थिए। उपचार खर्च तिर्न नसक्दा जनकपुरको आर्या केयरमा 4 दिनदेखि बन्धक सुत्केरी घर फर्किएकी छन्। उपचार खर्च तिर्न नसक्दा जुम्ल्याहा शिशुसहित सुत्केरी अस्पतालमा बन्धक भएको घटना सञ्चार माध्यम मार्फत सार्वजनिक भएपछि सुत्केरी बन्धक मुक्त भएकी हुन्। पर्साको छिपरमाई गाउँपालिकाले पूर्ण खोप घोषणा समारोह आज सम्पन्न गरेको छ। पूर्ण खोप घोषणा समारोह गाउँपालिकाको वडा नम्बर 3 जयमङ्गलापुरमा भएको थियो। सो समारोहको अध्यक्षता वडा नम्बर 3 का वडा अध्यक्ष विनोद प्रसाद कानुको अध्यक्षतामा समापन्न भएको थियो भने प्रमुख अतिथि गाउँपालिकाका अध्यक्ष मनोज कुमार गुप्ता रहेका थिए। बुटवलमा प्रहरीले 28 किलो लागु औषध चरेसहित दुईजनालाई पक्राउ गरेको छ। बुटवल उपमहानगरपालिका 11 देवीनगर स्थित नमस्ते पथबाट बागलुङ बडीगाउँ गाउँपालिका 8 निवासी 36 वर्षीय रोहित राणा र सोही ठाउँ निवासी 63 वर्षीय जीवन पुनलाई प्रहरीले पक्राउ गरेको हो। अमेरिकाले कोभ्याक्स कार्यक्रम मार्फत नेपाललाई उपलब्ध गराउन लागेको कोभिड-19 विरुद्धको खोप आगामी सोमबार काठमाडौँ आइपुग्ने भएको छ। अनुदान स्वरूप उपलब्ध गराउन लागेको कोरोना विरुद्धको जोन्सन एन्ड जोन्सनको 15 लाख डोज खोप सोमबार बिहान काठमाडौँ आइपुग्ने प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराईले जानकारी दिनुभयो।
हङकङ नेपाली महासंघले नेपालमा अलपत्र बनेका हङकङ आइडी परिचय पत्र वाहकलाई उद्धार गर्न माग गरेको छ। हङकङ सरकारका पूर्व मन्त्री तथा सांसदलाई ज्ञापन पत्र बुझाउँदै महासंघले कोरोना महामारीका कारण नेपालबाट हङकङ आउन नसकेका हङकङ आइडी वाहक नेपालीलाई हवाई चार्टर गरेर भए पनि उद्धार गर्न माग गरेको हो। अफगानिस्तानमा शुक्रबार भएका घटनामा परी कम्तीमा 109 तालिबान लडाकुहरू मारिएका छन्। देशको दक्षिणी कान्दहार र हेलमन्द प्रान्तमा भएको घटनामा परी अरू 25 जना घाइते समेत भएको अधिकारीहरूले शनिबार जानकारी दिएका छन्। दशरथ रङ्गशालामा चैतमा थ्री नेसन्स कप विजेता राष्ट्रिय फुटबल टोलीका सदस्यलाई सरकारले आइतबार पुरस्कृत गर्ने भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा खेलाडीहरूलाई प्रधानमन्त्री केपी ओलीले खेलाडीलाई पुरस्कृत गर्ने अखिल नेपाल फुटबल संघ एन्फाका एक सदस्यले जानकारी दिए। पछिल्लो 24 घण्टामा थप 2169 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 6530 PCR परीक्षणमा 1353 र 3887 एन्टिजेन परीक्षणमा 816 जना गरी 2169 जनामा संक्रमण पुष्टि भएको हो। त्यस्तै कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 22 जनाको मृत्यु भएको छ। हस् त माई टिभीको न्युज एक्सप्रेस अहिलेलाई यति नै। अर्को न्युज एक्सप्रेसको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज एक्सप्रेसका सम्पूर्ण युनिटका साथ म नवीना तामाङ पनि बिदा हुन्छु। संसार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।